सम्पूर्णमा नमस्कार। मेरो नाम चाहिँ गणेश बहादुर छेत्री, मेरो घर चाहिँ पाल्पा हो। म हाल कृषि विकास निर्देशालय हेटौडामा बाली विकास अधिकृतको रूपमा कार्यरत छु र अहिले चाहिँ बाली विकास तथा माटो व्यवस्थापन शाखामा चाहिँ म छु है अहिले। र योभन्दा पहिला सिटिभिटीमा थिएँ है, अघिल्लो सालको विज्ञापनमा थाहै भएर नै नियुक्ति भएर त्यसपछि त्यहाँ छोडेर निजामतीमा भएर चाहिँ निजामतीमा अहिले छु। ल ओके, कोही साथीहरू आउन बाँकी हुनुहुन्छ भने उहाँहरूलाई पनि भन्नु होला है, आउन बाँकी हुनुहुन्छ भने खबर गर्नु होला है त। ल ओके, आज हामी एउटा थोरै ओरिएन्टेसन क्लास सोइल साइन्सको बारेमा चाहिँ थोरै के छ त भन्ने कुरामा हामी फर्स्ट क्लासमा जान्छौँ है त। ल सम्पूर्णमा नमस्कार र स्वागत है त पुनः। ल अब सबैभन्दा पहिला तपाईँहरूलाई त अब सबै ब्याचलर सकेर आइसक्नु भएको होइन, अब ब्याचलरको लागि तपाईँ अफिसरको लागि चाहिँ गर्नुभयो भनेपछि अब तपाईँहरू ब्याचलर सकिसक्नु भएको छ र अब अफिसर बन्ने दौरानमा हुनुहुन्छ होइन त। अब मेहनत गर्नु होला, सुरुबाटै राम्रोसँग मेहनत गर्नुभयो भने निस्किन्छ है, नाम निकाल्न गाह्रो छैन, मेहनत चाहिँ लगातार गर्न पर्यो है। अहिले त झन् सङ्घ प्रदेश स्थानीय जति पनि छन् कतै न कतै निस्किहाल्छ मजाले, तर तयारी चाहिँ राम्रोसँग गर्नु होला। हामी आज सोइल साइन्सको बारेमा थोरै जानकार हुन्छौँ है त। ल सबैभन्दा पहिला हाम्रो सिलेबस छ है। अब सङ्घीय हो, तपाईँको सिलेबस अफिसरको सबै उस्तै छ है, धेरै केही पनि फरक छैन। सिलेबस भनेको तपाईँले एउटालाई स्ट्यान्डर्ड रूपमा चाहिँ सङ्घकैलाई स्ट्यान्डर्ड रूपमा चाहिँ एउटालाई चाहिँ फ्रेमवर्क रूपमा त्यसलाई बनाएर पढ्न सक्नुहुन्छ र त्यो पढिसकेपछि आउने भनेको त्यसकै वरिपरि हो, केही फरक एक दुईटा लाइनहरू चाहिँ फरक गर्ला होइन, प्रदेश अनुसार थोरै एक दुईटा कुराहरू चाहिँ थप घट हुन्छन्, तर म्याक्सिमम् कुराहरू मोर देन 90% चाहिँ के हुन्छ भन्दा सेम नै हुन्छ, उस्तै हुन्छ है। र अब सोइल साइन्स छ होइन, अब तपाईँको सोइल साइन्स र एग्रोनोमीबाट सेकेन्ड पेपरमा है, हामी सेकेन्ड पेपरमै छौँ। सोइल साइन्स र एग्रोनोमीबाट 25 नम्बरको सोध्ने गर्छ होइन, तपाईँहरूलाई पनि थाहा छ होला। त्यसमा चाहिँ अब कहिले चाहिँ सोइलबाट 10, एग्रोनोमीबाट 15, कहिले चाहिँ एग्रोनोमीबाट 15, सोइलबाट 10, र कहिले कहिले त 20 नम्बर सोइल 5 नम्बर एग्रोनोमीबाट सोधेको पनि छ होइन। र कहिले कहिले चाहिँ तपाईँको 50-50 गरेर पनि सोध्ने गर्छ होइन, सर्ट नोट्स दिएर 5-10 नम्बरको चाहिँ सर्ट नोट्स दिएर चाहिँ गर्न पनि गरेको छ है। तपाईँले चाहिँ यो जुन 25 नम्बरको जुन छ त्यसमा चाहिँ तपाईँले के बुझ्नु पर्यो भन्दाखेरि सोइल साइन्स र एग्रोनोमीबाट आउँछ भन्ने तपाईँले बुझ्नु पर्यो। र अब रह्यो तपाईँको एमसिक्यूको कुरा। एमसिक्यू भनेको अब तपाईँको 50 नम्बरको छ होइन, फेरि प्रदेश सङ्घ अनुसार फरक छ होइन, प्रदेश अनुसार पनि सिलेबसहरू फरक फरक छन्। बागमतीको तपाईँको टोटल्ली फरक छ होइन, यसमा त तपाईँको यो सम्पत्ति शुद्धिकरणदेखि लिएर भ्रष्टाचार निवारण ऐनदेखि लिएर खरिद ऐन नियमावली तमाम छ होइन, धेरै कुराहरू छन् बागमतीको, त्यही भएर फरक छ। तर सोइलको केसमा जाँदाखेरि चाहिँ तपाईँको फर्स्ट पेपरमा पनि दुई तिनवटा प्रश्नहरू आइरहेको हुन्छ है, 50मा चाहिँ दुईटा तिनवटा प्रश्नहरू आइरहेको छ। त्यही भएर मुख्य गरी हामी सेकेन्ड पेपरमा चाहिँ के हो त भन्दाखेरि सबैले फर्स्ट पेपरमा धेरै ध्यान दिने, फर्स्ट पेपर फर्स्ट GK IQ थपिएपछि सबै चाहिँ जीके आइक्यू भन्दै पढ्न थाल्ने, जसले गर्दा सेकेन्ड पेपर चाहिँ मार्क्स हुन्छ, पढ्न कम हुन्छ र सेकेन्ड पेपर अलिकति घुमाएर सोधिदियो भने फेलै हुने है, तपाईँको फेल नै हुने समस्या सेकेन्ड पेपरमा छ। अब फेरि के भन्दाखेरि हामीले चाहिँ सेकेन्ड पेपरमा इग्नोर गरेपछि कसरी नम्बर जस्तो 40देखि 70 भन्छ, म्याक्सिमम् 70 भन्दा धेरै दिन नमिल्ने भन्ने छ होइन 100मा। अब तपाईँको ऐनमै पनि कपी चेक गर्ने मान्छे पनि रिस्क लिन खोज्दैन, त्यसपछि किन 7 भन्दा धेरै नम्बर आयो भने चाहिँ त्यसको चाहिँ स्पष्टीकरण सहित दिनपर्छ, त्यही भएर त्यति धेरै दुःख गर्न खोज्दैन, 4देखि 7को बिचमा नम्बर दिने गरे हुन्छ नि, त्यही बाँडे हुन्छ उत्तम अति उत्तम भनेर चाहिँ एभरेज भनेर त्यहाँ चाहिँ ऱ्याङ्किङ हुन्छ है नम्बर। त्यही अनुसार तपाईँको 40देखि 70 नम्बरको हुन्छ होइन, र तपाईँहरूले एकदमै राम्रो गर्नुभयो भने 65-70 ल्याउन सक्नुहुन्छ होइन सेकेन्ड पेपरमा। र यदि तपाईँले चाहिँ सेकेन्ड पेपरलाई ध्यान दिनु भएन, 40-45 आयो भने तपाईँको 20 नम्बर घाटा लाग्यो। तपाईँको 20 नम्बर घाटा भनेको फर्स्ट पेपरमा 20वटा एक्स्ट्रा मिलाउन पर्यो है, 20वटा एक्स्ट्रा मिलाउनु भनेको त्यो त धेरै गाह्रो कुरा हो है, धेरै गाह्रो कुरा हो। 20वटा एक्स्ट्रा मिलाउनु भनेको तपाईँको धेरै नै गाह्रो कुरा हो।
है। त्यही भएर तपाईँले 75, 80, 85 अब कति हुन्छ फर्स्ट पेपर ल्याउनु भयो र सेकेन्ड पेपरमा चाहिँ एकदमै एक्सिलेन्ट गर्नुभयो, राम्रो लेख्नुभयो भने तपाईँको नाम मजाले निस्किन्छ। अब इन्टरभ्यूमा त्यति धेरै फरक पर्दैन। तपाईँको इन्टरभ्यू भनेको एटिच्युड टेस्ट हो, तपाईँको नलेज टेस्ट भनेको यो लिखितले नै हुन्छ हैन। नलेज के छ भन्ने कुरा तपाईँको लिखितले फर्स्ट पेपर सेकेन्ड पेपरले डिटरमाइन गर्छ। तपाईँ इन्टरभ्यूमा गइसकेपछि इन्टरभ्यूमा सोध्ने भनेको तपाईँको नलेज भन्दा पनि एटिच्युड सोध्ने हो। तपाईँको कस्तो छ एक्सप्रेसन, कस्तो छ तपाईँको जेस्चर्सको कुराहरू, बडी ल्याङ्ग्वेज कस्तो छ हैन, तपाईँको चाहिँ जुन बोल्ने स्किल कस्तो छ र एटिच्युड के छ, मुख्य गरी चाहिँ तपाईँको के छ त्यो प्रति, कुनै सब्जेक्टप्रति अथवा चाहिँ कुनै सब्जेक्ट म्याटरप्रति चाहिँ तपाईँको एटिच्युड के छ भन्ने कुरामा चाहिँ मुख्य ध्यान हुन्छ। त्यही भएर तपाईँहरूले अब सर्ट लिस्ट हुनको लागि त फर्स्ट र सेकेन्ड पेपर राम्रो लेख्नै पर्यो है, नलेजमा तपाईँले फोकस हुनै पर्यो है। र त्यसमा पनि हामी सोइल साइन्समा जाँदाखेरि तपाईँको जुन चाहिँ 10 देखि 20 नम्बरसम्म आउँछ है, सोइलको 25 आउँदैन, 10 देखि 20 नम्बर कि दुईटा 10-10 को आउन पनि सक्छ, नत्र जनरली एउटा 10 को आउँछ, एउटा 10 र 5 को चाहिँ आउँछ है। त्यसमा चाहिँ तपाईँले यो टपिकहरू छन्। अब सोइल भने के हो, सोइल कसरी बन्छ हैन, यसका प्रोपर्टिजहरू के के हुन्, फिजिकल केमिकल बायोलोजिकल प्रोपर्टिजका कुराहरू छन् हैन। त्यसपछि चाहिँ माइक्रो अर्गानिजम्सले कसरी एक्सन गर्छ, एमोनिफिकेसन, नाइट्रिफिकेसन, डिनाइट्रिफिकेसनको कुरा छ। त्यसपछि सोइल अर्ग्यानिक म्याटर र सिएन रेसियोको कुराहरू छन् हैन। तपाईँको यो चाहिँ सिलेबस तपाईँ सबैले हेरिसक्नु भएको, त्यही भएर त्यसमा डिटेलमा गइनँ है। त्यसपछि अर्को छ सोइल फर्टिलिटी र न्युट्रिएन्ट म्यानेजमेन्टको कुराहरू छन् हैन, जसमा चाहिँ तपाईँको प्लान्ट न्युट्रियन्ट्सको कुराहरू छन्, इसेन्सियल न्युट्रियन्ट्सका कुराहरू छन्, तिनीहरूको फङ्सन डिफिसियन्सी के छ हैन भन्ने कुरा छ। त्यसपछि सोइल टेस्टिङ कसरी गरिन्छ र त्यसपछि जुन चाहिँ एनपिके हामीले जनरली सोइल किट बक्सको कुराहरूलाई चाहिँ मुख्य फोकस छ हैन यो। त्यसपछि के हुन्छ त भन्दाखेरि यसमा चाहिँ हामी अलिकति अरू टेस्ट पनि हेर्छौँ है। र त्यो बाहेक हामीले चाहिँ मुख्य इम्पोर्टेन्ट भनेको इन्टिग्रेटेड प्लान्ट न्युट्रिएन्ट म्यानेजमेन्ट कसरी गर्छौँ त भन्ने कुरा चाहिँ मेजर फोकस हुन्छ है। किनभने 10 नम्बरमा सोध्ने नै यस्तै प्रश्न हो। यो आइपिएनएस कसरी गर्न सकिन्छ त, के हो त्यसका टेक्निक्सहरू भन्ने कुरा चाहिँ हामीले मेजर फोकस गर्छौँ। र फर्टिलाइजर्सका कुराहरू छन् होइन, म्यानुअल र फर्टिलाइजर तपाईँको 5 नम्बरमा सोध्न सक्छ होइन। 5 नम्बरमा तपाईँको चाहिँ के हो म्यानुअल भने के हो, यसका सोर्स के के हुन् भन्ने कुरा चाहिँ तपाईँहरूलाई सोध्न सक्छ है। यो चाहिँ तपाईँको इम्पोर्टेन्ट हुन सक्छ। र त्यसपछि अर्को भनेको यो soil survey and water conservation भन्ने चाहिँ यसबाट पनि प्रश्नहरू 5 नम्बर 10 नम्बरको सोध्न सक्छ है।
फोटो खिच्न
सर्वेको कुरा त्यति धेरै इम्पोर्टेन्ट छैन, त्यही पनि हामीले पढ्छौँ है। सोइल सर्वे 5 नम्बरमा सोध्न सक्छ।
यो ब्राइटनेस कम गर।
अनि त्यसपछि हाम्रो यो सोइल फर्टिलिटी यसबाट चाहिँ कसरी सोध्छ त भन्दाखेरि यो फर्टिलिटी कुराहरू छ होइन, सोइल फर्टिलिटी म्यापिङको कुराहरू छन्। यो चाहिँ मुख्य गरी तपाईँहरूको फर्स्ट पेपरको लागि पनि इम्पोर्टेन्ट हुनसक्छ है अहिले चाहिँ, किन भन्दाखेरि सोइल म्यापिङका कुराहरू छन् होइन, जिआइएस सिस्टमहरू छन्, त्यसले चाहिँ सोध्न सक्छ। र अर्को भनेको चाहिँ सोइल वाटर प्लान्ट रिलेसनसिप भन्ने चाहिँ यसमा हाइड्रोलोजिकल साइकल, पर्कोलेसन, इन्फिल्ट्रेसन यी कुराहरू चाहिँ के छ त भन्दाखेरि साल्टका कुराहरू छन्। यिनीहरू चाहिँ के हो त भन्दाखेरि तपाईँले 5 नम्बरको लागि इम्पोर्टेन्ट हुनसक्छ, अथवा सर्ट नोट्स भनेर चाहिँ हाइड्रोलोजिकल साइकल अथवा चाहिँ साल्ट टेक्नोलोजी भनेर चाहिँ 5 नम्बरमा सोध्ने गरेको पाइन्छ है। र त्यसपछि चाहिँ यो बाहेक अब अरू भनेको तपाईँहरूको लागि चाहिँ इम्पोर्टेन्ट के हो त भन्दाखेरि इरोजनका कुराहरू छन् होइन। त्यसको चाहिँ के हो त भन्दाखेरि तपाईँहरूले पनि सोइल फर्टिलिटी म्यानेजमेन्ट कसरी चाहिँ नेपालमा डिग्रेड भइरह भन्ने कुराहरू पनि तपाईँहरूले पढ्न सक्नुहुन्छ है। तपाईँहरूले चाहिँ धेरै गाह्रो सोध्दैन सोइलबाट, किन भन्दा यसमा चाहिँ तपाईँको एनालाइटिकल पनि त्यति धेरै गाह्रो हुन्छ। जस्तै नेपालमा सोइल फर्टिलिटी डिक्लाइन हुनुको कारण के हो, यसका म्यानेजमेन्ट कसरी गर्न सकिन्छ भन्ने कुरा त्यति धेरै गाह्रो प्रश्नहरू होइन। तपाईँले चाहिँ मजाले एकचोटि हेर्नुभयो, किताब पढ्नुभयो भने याद हुन्छ है। जस्तै सोइल इरोजनका कुराहरू हुन्छन्, कसरी म्यानेज गर्न सक्नुहुन्छ भन्ने कुरा हुन्छन्, ती कुराहरूलाई तपाईँले एकचोटि पढेर नोट बनाउनु भयो भने सक्नुहुन्छ। र इन्टिग्रेटेड प्लान्ट न्युट्रिएन्ट म्यानेजमेन्टका कुराहरू छन्, त्यो इम्पोर्टेन्ट छ। त्यसपछि प्लान्ट न्युट्रिएन्टका कुराहरू छन् होइन। यिनीहरू चाहिँ के हो त भन्दाखेरि 10 नम्बरमा आउन सक्ने प्रोभाबल प्रश्नहरू हुन् है, र एकदमै इम्पोर्टेन्ट पनि हो। र सोइलबाट तपाईँको 10 देखि 15 नम्बरको लागि चाहिँ राम्रै मेहनत गर्नु त्यति धेरै दुःख गर्नु त पर्दैन होइन, तर यसो एकचोटि राम्रोसँग नोट बनाएर पढ्नुभयो भने तपाईँको मजाले मार्क्स पाउन सक्नुहुन्छ है त। ल अब कसरी लेख्ने त भन्ने आफ्नो आफ्नो स्टाइल हुन्छ होइन, कसरी चाहिँ सेकेन्ड पेपरमा लेख्न सकिन्छ भन्ने कुरा हुन्छ। यो चाहिँ अब मैले कसरी गर्थेँ भन्ने कुरा मात्र हो है, तपाईँको आफ्नो फरक, सबैको फरक फरक स्किल हुन्छ, तपाईँले लेख्ने शैली फरक हुनसक्छ, तपाईँको कन्टेन्ट फरक हुनसक्छ, तपाईँको चाहिँ जुन कपीमा चाहिँ एक्सप्रेसन गर्ने कुराहरू फरक हुनसक्छ। अब मेरो तर्फबाट चाहिँ म कसरी चाहिँ फोकस गर्छु भन्ने कुरा यसमा चाहिँ मैले दुईटा तरिकाले फोकस गरेको छु है त। एउटा चाहिँ कन्टेन्ट र अर्को प्रेजेन्टेसन भनेर चाहिँ यो मैले फोकस गरेको छु। सबैभन्दा पहिला चाहिँ कुनै पनि एउटा क्वेसन आयो है, क्वेसन आयो त्यसलाई चाहिँ कसरी ट्याकल गर्ने भन्ने कुरा हुन्छ, कसरी चाहिँ तपाईँले चाहिँ एकदमै राम्रो एन्सर लेख्न सक्नुहुन्छ त भन्ने कुरा आउँछ। त्यसमा चाहिँ सबैभन्दा पहिला ध्यान दिनुपर्ने एउटा कन्टेन्ट र अर्को प्रेजेन्टेसन है। मुख्य कन्टेन्टमा छ, कन्टेन्ट कस्तो हुन पर्यो त भन्दा जस्तै सबैभन्दा पहिला चाहिँ के रेलिभेन्ट हुन पर्यो, उपयुक्त हुन पर्यो है। तपाईँले के क्वेसन सोधेको त्यसको चाहिँ वास्तविक उत्तर लेख्न पर्यो है। डिफाइन सोइल भनेको भने सोइल भनेको के हो भनेर लेख्नु पर्यो, सोइल भनेको यस्तो हुन्छ, तमाम चाहिँ धेरै लेख्न परेन। What is soil भन्ने सोइल भने यस्तो हो भनेर चाहिँ तपाईँले उपयुक्त उत्तर दिन सक्न पर्यो पहिलो है। एन्सर भनेको कस्तो हुन पर्यो भन्दा उपयुक्त हुन पर्यो। त्यसपछि अर्को फ्याक्ट बेस्ड हुन पर्यो है। तपाईँले चाहिँ लेख्नुभएका उत्तरहरू चाहिँ यसो मनगढन्त यस्तो हुन सक्छ, यस्तो पनि हुन सक्छ, यस्तो भयो होला भनेर लेख्न हुँदैन, यस्तो हुन्छ त्यही भएर भयो भनेर चाहिँ लेख्न सक्नु पर्यो। फ्याक्ट बेस्ड हुन पर्यो। यति अझ सकेसम्म के हुन पर्यो भन्दा डाटा बेस्ड हुन पर्यो है। डाटा यति सालको यो डाटाले यो भन्छ, जस्तै नेपालको चाहिँ कृषि स्ट्याटिस्टिक्सको जुन डाटा छ त्यसले यति 77 78 78 79 79 80 को यो डाटाले यो भन्छ भनेर भन्न सक्नु। अथवा नार्कको चाहिँ यो डाटाले सोइलको चाहिँ यति छ अर्ग्यानिक म्याटर कन्टेन्ट भनेर भन्छ, अथवा एडिएसको चाहिँ डाटा अनुसार यति छ भनेर भन्न सक्नु पर्यो है। त्यो चाहिँ के हो त भन्दाखेरि अर्को चाहिँ डाटा बेस्ड हुन पर्यो। र अर्को भनेको चाहिँ नीति नियम कानुनसँग पनि के हुन पर्यो त भन्दाखेरि तपाईँहरू जोडेर लेख्न पर्यो। जस्तै खाद्य सम्बन्धी कुरा आयो भने खाद्य संविधानको चाहिँ 36 नम्बरमा प्रत्येक नागरिकलाई चाहिँ खाद्य सम्प्रभुताको हक हुनेछ भन्ने कुरा चाहिँ यसरी जोडेर चाहिँ ऐन नीति अथवा त्योसँग रिलेटेड चाहिँ कुनै खाद्य सम्प्रभुताको ऐन हुन सक्यो, अथवा चाहिँ माटोकै केसमा पनि माटो सम्बन्धी कुनै ऐन होला, नीति होला, त्यसलाई चाहिँ जोडेर लेख्न सक्नुभयो भने एकदमै राम्रो हुन्छ है। यो कन्टेन्टको कुरा भयो। त्यसपछि अर्को चाहिँ ग्राफ टेबलहरू छन् भने त्यसलाई चाहिँ सकेसम्म इन्क्लुड गर्न पर्यो है। मुख्य कुरा ग्राफ टेबल, धेरै भाषा लेखेर पढ्ने कपी चेक गर्ने मान्छेले इन्टरटेन गर्दैनन् है। सकेसम्म ट्याक्क चिटिक्क चाहिँ चित्र बनाइदिनु भयो भने त्यसले राम्रो हुन्छ। र धेरै जसो सकेसम्म चाहिँ इरोरहरू, ग्रामेटिकल इरोरहरू चाहिँ कम गर्न सकियो भने अझै राम्रो है त। र अर्को चाहिँ सकेसम्म आफ्नो वर्डमा लेख्दा अथवा तपाईँको चाहिँ स्किल के छ भन्ने कुरा हो है। तपाईँको स्किल के छ, एकदमै खतरा स्किल छ भने आफ्नो वर्डमा लेख्नु, होइन भने तपाईँले याद गरेका कुराहरूलाई चाहिँ आफ्नो छुट्टै नोट बनाउनु है। तपाईँ किताब 5-6 वटा किताब अथवा 2-4 वटा किताब हेर्नुहोस्, नेटमा खोज्नुहोस्, त्यसपछि नोट आफ्नै कपीमा बनाउनुहोस् र त्यही अनुसारले चाहिँ के थाहा हुन्छ भन्दा यति पेज हुन्छ अथवा यति लेख्न सक्छु, यो कन्टेन्ट राम्रो छ, यो नेटबाट यो पाएँ, यो किताबबाट यो पाएँ, यो कन्टेन्ट राम्रो रहेछ, यो चार्ट मलाई राम्रो लाग्यो, म यसलाई चाहिँ लेख्छु भन्ने चाहिँ माइन्ड सेटअप हुन पर्यो है। यो भयो के कन्टेन्टका कुरा, के लेख्ने, के कस्ता कुराहरू कसरी चाहिँ एड गर्ने भन्ने कुरा हुन् भने अब प्रेजेन्टेसन है। तपाईँले चाहिँ यो एउटा सुन्नुभएको नि होइन, customer buys with their eyes भन्थ्यो नि होइन, त्यो कपी चेक गर्दा पनि त्यही हो। यसो हेर्दाखेरि चाहिँ राम्रो देख्यो भने त्यो मान्छेले चाहिँ ए राम्रै लेख्या होला होइन, अलिकति चाहिँ तलमाथि केही भए पनि कपी चेक गर्ने मान्छेले राम्रो लेखा होला पक्कै पनि, यो त राम्रो छ देख्दा पनि भनेर चाहिँ त्यो विश्वास गरे हुन्छन् है। त्यही भएर चाहिँ आँखाले नै सबभन्दा पहिला चाहिँ बाई गर्ने भने पनि अथवा आँखाले नै त्यसलाई चाहिँ सबभन्दा पहिला जज गरिसकेको हुन्छ है। राम्रो एकदम एट्र्याक्टिभ, अब अक्षर भन्ने कुरा सबैको राम्रो नराम्रो त्यो फरक कुरा, तर बुझिने हुन पर्यो है। अक्षर भनेको सबैको राम्रो हुन्छ भन्ने छैन होइन, तर निट एन्ड क्लिन ठ्याक्क बुझिने हुन पर्यो, पढ्न सक्ने हुन पर्यो है। फेरि गजाङ गुजुङ लेख्न चाहिँ भएन। र कसरी त भन्दा प्रेजेन्टेसन भनेको सबभन्दा पहिला कति कति लेख्न सक्छु त नि, कति मिनटको टाइम हुन्छ, 10 मिनट, 12 मिनट, 15 मिनट, कति टाइम हो त्यो कुरा, त्यो बेलामा चाहिँ मैले यो यो नोट बनाएको थिएँ, यो कुराहरू लेख्छु भन्ने हुनु पर्यो र सफा लेख्न पर्यो सकेसम्म, केरमेर धेरै गर्न भएन होइन। र क्वेसन कस्तो, घोक्ने खालको हो कि एनालाइटिकल टाइपको क्वेसन हो, त्यो पनि चिन्न पर्यो। र एनालाइटिकल टाइपका प्रश्नहरू छन् भने त्यसलाई चाहिँ तिनवटा इन्ट्रोडक्सन, मेन बडी र कन्क्लुजनमा छुट्याउनु पर्यो है, त्यसलाई चाहिँ छुट्याउनु होला। यदि चाहिँ एकदमै तपाईँको एनालाइटिकल क्वेसन यो कसरी हुनसक्छ, आफ्नो राय दिनुहोस् भन्ने खालका प्रश्नहरू छ भने त्यसमा कन्क्लुजन पनि राख्नु होला है, यो हुनसक्छ, त्यही भएर चाहिँ यो उपयुक्त छ भनेर एउटा कन्क्लुजन चाहिँ राख्न सक्नुहुन्छ। र एट्र्याक्टिभ बनाउन सकेसम्म चाहिँ अघि कुरा आयो टेबलहरू राख्ने होइन, डायग्राम्सहरू, फ्लो चार्ट्सहरू राख्नु सक्नुहुन्छ होइन, बुलेटमा लेख्न सक्नुहुन्छ। त्यसले गर्दाखेरि के हुन्छ भन्दा देख्दा पनि राम्रो चाहिँ सफा देखिन्छ कि तपाईँहरूले पाउने भनेको त सादा पेपर हो होइन, A4 paper हो, त्यसमा चाहिँ तपाईँले एट्र्याक्टिभ बनाउनको लागि ड्रहरू, एकदम ड्रइङहरू राम्रो बनाउन सक्नुहुन्छ है। त्यसले गर्दा कपी चेक गर्ने मान्छेले पनि आहा राम्रो रहेछ भन्ने चाहिँ पर्छ र तपाईँले राम्रो मार्क्स पाउनुहुन्छ। र अर्को भनेको लास्टमा के हो त भन्दाखेरि क्वेसनले जे सोधेको त्यही मात्र लेख्नु होला। जथाभावी हाम्रो के हुन्छ भन्दाखेरि बानी पहिलेदेखिको सकेसम्म धेरै लेख्यो भने त धेरै नम्बर आउँछ भन्ने चाहिँ जुन अब बच्चैदेखि त्यही सिकेर आइएको छ होइन, धेरै लेख्यो भने त थुप्रो नम्बर आउँछ, पेजै भर्ने हो भन्ने हुन्छ नि त। सकेसम्म पेज भर्ने भनेर नजानु होला, के सोधेको त्यतातिर जानु होला है। त्यति धेरै नै लेख्न पर्छ, तमाम लेख्न पर्छ भन्ने छैन। सोधेको कुरा ठ्याक्क तपाईँलाई चाहिँ धारा नम्बर 36 को के हो भनेर लेख्यो भने 3 लाइन हुन्छ होइन, त्यहाँ पान्ना भर्छु भनेर चाहिँ फेरि दुई पटक लेखेर त भएन होइन। त्यही भएर जे सोधेको ठ्याक्क त्यही लेख्नु होला। सकेसम्म चाहिँ पोलिसिजहरूलाई चाहिँ डाटाहरूलाई राख्नु र एकदमै एट्र्याक्टिभ बनाउनुको टेबल्सहरू, बार डायग्राम्सहरू, चार्टहरू होइन, फ्लो चार्ट्सहरू त्यो बनाउनु र धेरै प्याराग्राफहरूमा नजानु होला, बुलेट्समा जानु, ट्याक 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 सेतो कापीमा एकदमै राम्रो देखियो भने तपाईँहरूको मजाले मार्क्स आउँछ है। मार्क्स एकचोटि ट्याक्क भएपछि तपाईँको नाम निस्किहाल्यो है। त्यही भएर चाहिँ सुरुदेखि अर्को के कुरा भन्दा अब कन्टेन्टको लागि तपाईँले पढ्नै पर्यो होइन, कन्टेन्टको लागि तपाईँले पढ्नै पर्छ आफूले, तर प्रेजेन्टेसनको लागि तपाईँले स्किल हो अहिले डेभलप हुनु पहिलेदेखि छ भने त्यसलाई एडप्ट गर्ने हो, छैन भने अहिले चाहिँ डेभलप गर्ने हो, त्यति कुरा है। स्किलको कुरा जुन प्रेजेन्टेसनको कुरा छ त्यो तपाईँले भर्खरै यसो नोट बनाउँदा बनाउँदै तपाईँले चाहिँ आफ्नै कपीमा पनि आफ्नो क्रिएटिभिटी देखाउन सक्नुहुन्छ र कन्टेन्टको कुराको लागि तपाईँले पढ्नै पर्छ है। दुईवटा कुरा हो, यति कुरालाई चाहिँ ध्यान दिनुभयो भने यो मेरो तर्फबाट है, तपाईँको आफ्नो योभन्दा फरक किसिमका कुनै पनि हुनसक्छ, त्यसलाई पनि ध्यान दिएर यो कुरालाई पनि माइन्ड सेट गर्नु होला है। यति भएपछि तपाईँको एकदमै राम्रो हुन्छ सेकेन्ड पेपर सबै सब्जेक्टको लागि, not only for soil science होइन, जुनसुकै सब्जेक्टको लागि पनि यो कुरा चाहिँ तपाईँको लागि इम्पोर्टेन्ट हुनसक्छ है। ल त्यसो हो भने अब हामी सोइलतिर जाऊँ। सोइलकै बारेमा चाहिँ थोरै सबभन्दा पहिला हामी थोरै एमसिक्यूको तपाईँको चाहिँ टेस्ट गरौँ होइन। अब सबै धेरैजसो पहिलोचोटि नै क्लासमा हुनुहुन्छ होला होइन। सबभन्दा पहिला थोरै एमसिक्यूमा जाऊँ, त्यसपछि सेकेन्ड पेपर जाऊँ र त्यसका चाहिँ क्वेसनहरूमा पनि डिस्कसन गरौँ है त। ल ओके, सबैभन्दा पहिला एन्सर चाहिँ च्याट बक्समा लेखिहाल्नु होला है त। सबैभन्दा पहिला चाहिँ ल, which horizon is known as zone of accumulation भनेर सोधेर एमसिक्यू है। एन्सर दिनु त ल, एकदम छिटो छिटो दिनु होला। तपाईँले पढिसक्नु भएको तपाईँको चाहिँ बेस कस्तो छ भन्ने पनि टेस्ट हुन्छ होइन, त्यही अनुसार चाहिँ हामी क्लास चाहिँ रन गर्छौँ है। एन्सर दिनु होला ल। मनिषाजी, विकासजीले बी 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 भन्नुभयो, अरू अप्सन बी हो कि जोन बी हो कि के हो है, बी अथवा बी होरिजन हो कि त्यो पनि लेख्नु होला है त। यहाँ त अप्सन सी भन्नुभयो है, यो अप्सन बी हो कि जोन बी होरिजन हो त्यो पनि लेख्नु होला ल। यहाँ बी जोन अथवा होरिजन भनेर लेख्नु भयो होइन, सी भन्नुभयो होइन, यो अप्सन भनेर लेख्नु होला है के हो यो, अथवा बी होरिजन हो कि जोन होरिजन हो कि अप्सन हो कि त्यो पनि लेख्नु होला है त है। बी होरिजन भन्नुभयो है त। ओके, अरू अरू ओके बी होरिजन भन्दै हुनुहुन्छ है। यो सजिलो प्रश्न छ, त्यो धेरै गाह्रो छैन होइन। अप्सन सी होरिजन बी है त, यहीँ छ है। तपाईँको दुईटा हुन्छ, एउटा इलुभिएसन र आईबाट आउने इलुभिएसन लेयर भनेर भन्छ होइन। त्यो चाहिँ अब तपाईँलाई थाहा छँदैछ, त्यसमा चाहिँ अब त्यो धेरै डिस्कस गर्न परेन है त। तपाईँहरूलाई एकदमै यसमा चाहिँ नलेज रहेछ, यो हेर्न सक्नुहुन्छ है त। त्यसपछि जाउँ हामी अर्को प्रश्नमा। ल, the water held in soil against the force of gravity होइन, ग्राभिटीको अगेन्स्टमा चाहिँ सोइल अथवा वाटर हेल्ड भएको त्यसलाई चाहिँ कस्तो वाटर भनिन्छ भन्ने कुरा छ। एन्सर दिनु त ल, के हुनसक्छ? ग्राभिटेसनल हो कि क्यापिलरी हो कि हाइग्रोस्कोपिक हो कि पर्कोलेटेड हो है? अप्सन बी भन्नुभएको, ए भन्नुभएको छ, सी भन्नुभएको छ है, बी भन्नुभएको छ, बी भन्नुभएको छ है। के हुनसक्छ अरू? बी भन्नुभयो, अगेन्स्टमा त बी भन्नुभयो होइन, ल बिबिबी भन्नुभयो ल, धेरैले बिबिबी भन्नुभयो। यसमा पनि तपाईँले त्यति धेरै समस्या भएन होइन। ग्राभिटेसनल भनेको चाहिँ ग्राभिटी तल जान्छ, तर क्यापिलरी वाटर के हुन्छ भन्दा माथि जान्छ। तपाईँले क्यापिलरी एक्सन भनेर हेर्नुभयो होला, ल्याबमा पनि गर्नुभयो होला। एउटा चाहिँ सुइरो भनौँ न, ठ्याक्क हाल्दाखेरि के हुन्छ भन्दा पानीको लेभलभन्दा थोरै माथि उठ्या हुन्छ होइन, त्यही हो क्यापिलरी एक्सन भन्ने होइन त। पानी एउटा भाँडामा चाहिँ एउटा बिचमा पाइप डुबाइदिनु भयो भने पाइप त्यो पानीको लेभलभन्दा थोरै माथि जान्छ होइन, त्यही के हो त भन्दा क्यापिलरी एक्सन भन्दा ग्राभिटेसनल भन्दाखेरि अगेन्स्टमा गयो है, तल आउन पनि माथि गयो भने है, त्यति होला। अर्को सोइल एकदमै सजिलो है, बल्क डेन्सिटी चाहिँ के हो त? यो भनेको के हो? ल एकदमै सजिलो छ है त, ल यसको एन्सर दिनु त ल। Bulk density is defined as के हो त? सजिलो छ है। सी भन्नुभएको छ, ए भन्नुभएको छ है, सजिलो छ यो प्रश्न, गाह्रो होइन है त। तपाईँले बल्क डेन्सिटी र पार्टिकल डेन्सिटी भन्ने कुरा त तपाईँले फर्स्ट सेमेस्टरमै पढ्नु भएको होला है। ए ए ए भन्नुभएको छ होइन, ए भन्नुभएको छ, ए भन्नुभयो होइन त, ए भन्नुभयो, ठिक छ, यो त गाह्रो छैन है, सबैले मिलाउनु भयो त्यसमा। ल यसको आन्सर चाहिँ के हो त भन्दा ए नै हो है। तपाईँले मास अपन भल्युम होइन, यदि चाहिँ पार्टिकल डेन्सिटी छ भने विदाउट पोर स्पेस अथवा अनि बल्क डेन्सिटी भयो भने विथ पोर स्पेस होइन त, त्यति हो, त्योभन्दा धेरै फरक छैन। बल्क डेन्सिटी भनेको चाहिँ तपाईँको मास अपन भल्युम, जसमा चाहिँ हामीले के गरिन्छ त भन्दाखेरि पोर स्पेस पनि लिगेको हुन्छ बल्क डेन्सिटीमा। पार्टिकल डेन्सिटीमा चाहिँ के हुन्छ त भन्दा हामीले चाहिँ पोर स्पेसलाई चाहिँ हामीले डिडक्ट गरे हुन्छ है त, पोर स्पेसलाई हामीले काउन्ट गरेको हुँदैन है। ल त्यसपछि जाउँ हामी अर्को प्रश्नमा। सोइल पोरोसिटी चाहिँ के छ भन्दा इन्भर्सली रिलेटेड के अरे इन्भर्सली प्रोपोर्सनल टु अथवा इन्भर्सली रिलेटेड टु which है, पर्मिएबिलिटी अर्ग्यानिक कन्टेन्ट हो कि बल्क डेन्सिटी हो कि डेप्थ हो, कुनसँग चाहिँ इन्भर्सली रिलेटेड छ भन्ने कुरा आयो। यो पनि सजिलो छ है, यो गाह्रो छैन। ल सी भन्नुभएको होइन, सी भन्नुभएको छ। चारवटा छ है अप्सन हेर्नु होला, पर्मेबिलिटी हो कि अर्ग्यानिक कन्टेन्ट हो कि बल्क डेन्सिटी हो कि सोइल डेप्थ हो, चारवटा अप्सन छ है, हेर्नु होला, अप्सन पढ्नु होला मजाले पहिला। ए भन्नुभएको छ होइन, अरू अरू अरूले के हुनसक्छ ल भन्नु त? एबिसी भन्नुभयो है त। ल एकचोटि सर अप्सन के लाउनु है। पोरोसिटी भनेको चाहिँ प्वालहरू हुने होइन, माटोमा प्वाल हुने। अब प्वाल बढी भयो भने के हुन्छ, पर्मिएबिलिटी भनेको के हो त भन्दाखेरि माटोको जुन चाहिँ पानी हुन्छ नि, एक ठाउँबाट अर्को ठाउँमा जाने के हुन्छ त, पोर धेरै भयो भने पर्मिएबिलिटी पनि बढी हुन्छ भनेपछि त प्रोपोर्सनेट रहेछ रिलेसन। अर्को अर्ग्यानिक कन्टेन्ट भनेको जनरली चाहिँ अर्ग्यानिक म्याटर बढी भयो भने नै सोइल पोरोसिटी पनि बढी हुन्छ। अर्को भनेको डेप्थको कुरा होइन, जनरली चाहिँ डेप्थ बढी भयो भने पोरोसिटी कम हुन्छ किनभने कम्प्याक्ट हुन्छ सोइल होइन। र बच्यो के बल्क डेन्सिटी। अघि हामीले के भन्यौँ त भन्दाखेरि बल्क डेन्सिटी चाहिँ के हुन्छ त हामीले काउन्ट गरिन्छ, तल हुन्छ नि त, मासुमा भोल्युम छ नि, भोल्युम भनेको विथ बल्क के अरे विथ पोरोसिटी। यदि पोर स्पेस बढी भयो भने के हुन्छ त भन्दा बल्क डेन्सिटी कम हुन्छ, सिम्पल कुरा हो होइन। पोर स्पेस बढी भयो भने बल्क डेन्सिटी घट्छ, किन भन्दा हामीले पोर स्पेसलाई पनि काउन्ट गरे हो। त्यही भएर यसको रिलेसन एन्सर चाहिँ के हो त भन्दाखेरि बल्क डेन्सिटी। इजी छ है यो, झुकिन भएन।
होइन त? किन भन्दा बल्क डेन्सिटी तल थियो नि त अघि फर्मुलामा, मास अपन भोल्युमको फर्मुलामा भोल्युममा चाहिँ के त पोरोसिटी पनि थियो, भनेपछि त्यो रिलेसनबाटै इन्भर्सली प्रोपोर्सनल त आइसक्यो। तर पनि यसो कमन सेन्स लगाउँदाखेरि के हुन्छ त भन्दाखेरि बल्क डेन्सिटी चाहिँ के हुन्छ भन्दा पोरोसिटी बढी, पोर स्पेस बढी भयो भने बल्क डेन्सिटी घट्छ होइन त? यसो कमन सेन्स लगाउँदा पनि है। ल त्यसपछि जाउँ हामी अर्को प्रश्नमा। इडापोलोजी भने के हो? What does the term edaphology refers to? Edaphology भनेको चाहिँ के हो? रिलेसन टु अर्गानिजम हो कि प्लान्ट हो कि रक एन्ड मिनरल हो कि सोइल फर्मेसन प्रोसेस हो? ल बिबिबी भन्नुभयो है, ल बी भन्नुभयो होइन। अप्सन चारवटा छ है, पढ्नु होला अप्सन पनि। ल ए भन्नुभएको छ, बी भन्नुभएको छ, किन भएन ए भन्नुभएको छ, ए र बी आयो है त। यहाँ सिडी एन्सर आएन, हेर्नु है त। यहाँ अर्गानिजम्स हो कि प्लान्ट्स हो कि रक मिनरल हो कि या सोइल फर्मेसन प्रोसेस हो? बी भन्नुभयो है। ल तपाईँहरूले पढ्नु भएको यो इडापोलोजी र पेडोलोजी भनेर होइन। पेडोलोजी भनेको चाहिँ तपाईँको सोइल फर्मेसन प्रोसेस हो, इडापोलोजी भनेको चाहिँ सोइल प्लान्ट रिलेसन हो है। यो तपाईँलाई थाहा छँदैछ। इडापोलोजी र पेडोलोजी भन्ने हुन्छ होइन। ओके हो, हिमानजीले भन्नुभयो होइन। सोइल फर्मेसन कसरी माटो बन्छ त भन्ने स्टडी गर्ने हामीले वेदरिङमा पढ्छौँ है। वेदरिङमा हामीले मजाले पढ्छौँ, त्यो सबै वेदरिङ प्रोसेस नै फिजिकल केमिकल बायोलोजिकल वेदरिङ नै सबै पढ्छौँ। कसरी बन्छ त भन्ने कुरा चाहिँ हामीले यसमा चाहिँ पढ्छौँ। र सिम्पली अहिले के बुझ्नु भन्दाखेरि पेडोलोजी भनेको सोइल फर्मेसन प्रोसेस हो, इडापोलोजी भनेको सोइल प्लान्ट रिलेसन हो भन्ने कुरा चाहिँ हामीले पढ्छौँ है। कस्तो सम्बन्ध छ त, कसरी चाहिँ प्लान्टले चाहिँ न्युट्रिएन्ट लिन्छ भन्ने कुरा हामीले पढ्छौँ है त। त्यसपछि जाऊँ हामी अर्कोमा। ल यो चाहिँ के भन्दाखेरि फोस्फरस इन एसिडिक सोइलमा चाहिँ जुन डिटरमाइन गर्दाको लागि चाहिँ कुन मेथड बेस्ट हुन्छ भनेर सोध्यो है त। ल यो तपाईँलाई अलि नयाँ हुनसक्छ है। एसिडिक सोइल अथवा नेपालको सोइल भनौँ है, यो एसिडिक भन्दा पनि नेपालको सोइललाई चाहिँ मेजर गर्नको लागि कुन मेथड बेस्ट हुन्छ भनेर चाहिँ प्लान्ट अप्सनमा भएन भने होइन, अप्सन हुन्छ है, हुन्छ अभियसली एन्सर त राखिहाल्छ नि। अर्गानिजम भनेपछि हामीले प्लान्टलाई जनरली लिँदैनौँ, सोइल माइक्रो अर्गानिजम लिन्छौँ, त्यही भएर सोइल प्लान्ट रिलेसन नै एन्सर है। आउँछ अप्सनमा, आउँदैन भन्ने हुँदैन, आउँछ नै, नआयो भने नन अफ देम भनेर लाउने है। ल त्यसपछि कुन मेथड हो त, यो अलिक फरक छ है यो तपाईँहरूको लागि। ल बिबिबी भन्नुभयो होइन, के होला त तपाईँको एसिडिक सोइल अथवा नेपालको कन्डिसनमा चाहिँ जुन चाहिँ स्लाइटली एसिडिक सोइल छ है, त्यस्तोको लागि कुन मेथड उपयुक्त हुन्छ भनेर सोध्यो। बिबिबी भन्नुभयो है, ए भन्नुभएको छ, बिबिए भन्ने हुन्छ है त। अरू अरू केही छ भने भन्दै जानु है, अप्सन अलिक तपाईँको लागि थोरै नयाँ हुनसक्छ, यस्तो पनि सोध्न सक्छ भनेर चाहिँ राखेको है त। ल ओके, सिम्पली यसमा चाहिँ अब तपाईँहरूले हामीले पढ्दाखेरि चाहिँ ओल्सन मेथड्स मात्र पढेको हुन्छौँ होइन ब्याचलरमा पढ्दाखेरि। तर के हो त भन्दा जुन ओल्सन मेथड छ यो भनेको तपाईँ क्यालकेरियस सोइल है, क्याल्सियम बढी भएको अथवा स्लाइटली चाहिँ पिएच 7 भन्दा बढी भएको सोइलको लागि चाहिँ ओल्सन मेथड बेस्ट मानिन्छ है। तर स्लाइटली एसिडिक र एसिडिक सोइलको लागि चाहिँ हामीले ब्रे मेथड चाहिँ के गरिन्छ त भन्दाखेरि युज गरिन्छ है। अब यो तपाईँले याद गर्नु होला, दुईवटा मेथड हो मुख्य हाम्रो, ओल्सन र ब्रेज मेथड भन्ने। ओल्सन भनेको चाहिँ तपाईँको क्यालकेरियस सोइल अथवा चाहिँ तपाईँको क्याल्सियम भएको र पिएच 7 भन्दा बढी भएको सोइल छ भने फोस्फोरस एभाइलेबिलिटी चाहिँ हामीले ओल्सन मेथडबाट नापिन्छ। एसिडिक र स्लाइटली एसिडिक छ भने ब्रे मेथड चाहिँ युज हुन्छ है। त्यसपछि जाऊँ हामी अर्को, यो एकदम सजिलोले यो त तपाईँहरूले आँखा चिम्म गरेर राख्नुहुन्छ ल, यो 10 सेकेन्डभित्रमा दिनु त ल यसको एन्सर ल। ल यसमा सिसिसी भन्नुभयो सबैले है, यो त हेर्नै परेन ल। यसको एन्सर चाहिँ के हो त भन्दाखेरि यस्ता प्रश्नहरू पनि आउँछन् है। फेरि हामीले के हुन्छ भन्दा सजिलो क्वेसनलाई इग्नोर गरेको हुन्छौँ, सजिला क्वेसनहरू पनि आउँछन्। र त्यसपछि हामी जाऊँ सल्फर चाहिँ के हुन्छ त भन्दाखेरि applied in the form of, के को फर्ममा अप्लाई गरिन्छ त सल्फर? ल भन्नु त ल, यो पनि सजिलो छ है। ल एन्सर फ्याट्ट दिइहाल्नु त, सल्फ्युरिक एसिड हो कि जिप्सम हो कि एलिमेन्टल सल्फर हो कि बोथ बी एन्ड सी हो कि अथवा चाहिँ तपाईँको के छ राय यसमा? ल भन्नुहोस् ल। डी भन्नुभयो है, डी भन्नुभयो, सी भन्नुभएको छ, डी भन्नुभएको छ है। ए हो कि सल्फ्युरिक एसिडको फर्ममा डाइल्युट गरेर हाल्ने हो कि अथवा जिप्सम हाल्ने हो कि होइन, हामीले जिप्सम त सुनिरहेको छौँ, अथवा एलिमेन्टल सल्फर हो कि के हो यो भने बुझ्न बाँकी छ कि होइन, अथवा बोथ हो कि के हो त? ओके, यहाँ सी र डीमा चाहिँ धेरैको एन्सर आयो है। सी र डी भनेर भन्नु तपाईँले यो जुन चाहिँ क्याराथिन भन्ने पढ्नु भएको होला होइन, सल्फर डस्टिङ भनेर सुन्नुभयो होला तपाईँले चाहिँ म्याङ्गोको चाहिँ एउटा डिसअर्डर छ नि, जुन के अरे त्यो एउटा डिसअर्डरको लागि चाहिँ तपाईँले त्यो बाहेक अरू चाहिँ पाउडरी मिल्ड्युको लागि पनि तपाईँहरूले चाहिँ यो सल्फर डस्टिङ भनेर पढ्नुभयो होला होइन। त्यो 80% जनरली 90% 80% हुन्छ होइन। त्यो भनेको इलिमेन्टल सल्फर पाउडर फर्ममा पनि हामीले अप्लाई गरिन्छ है। त्यो पनि के हो त भन्दा इलिमेन्टल सल्फर पनि के हो त भन्दा हाम्रो चाहिँ एप्लाई गर्ने एउटा फर्म हो है। अब हामीले जनरली युज चाहिँ के को लागि गरेछौँ भन्दाखेरि फङ्गिसाइडको रूपमा प्रयोग गरेको छौँ होइन। तर यो पनि हामीले जुन तपाईँले कृषि डायरीमा हेर्न सक्नुहुन्छ होइन, एराउन्ड 80% 90%को चाहिँ सल्फर डस्टहरू पनि हामीले प्रयोग गरेको पाइन्छ है। हेर्नु होला कृषि डायरीमा चाहिँ जुन राखेको छ त्यहाँ हेर्न सक्नुहुन्छ है। ल त्यसपछि अर्कोमा जाउँ। ल न्युमेरिकल छ एउटा। ल 60 केजी चाहिँ नाइट्रोजन छ पर हेक्टर है, भने 46% युरियाबाट कति हाल्नुपर्छ? 60 केजी चाहिँ नाइट्रोजन चाहिन्छ भने युरिया हालेर कति केजी चाहिँ हाल्नुपर्छ, कति केजी युरिया हाल्नुपर्छ भनेर सोधेँ। एन्सर चाहिँ हातैले है, क्यालकुलेटर लगाउन पाइँदैन, तपाईँलाई थाहा छँदैछ, हातै लगाउनु, क्यालकुलेटर लगाउन पाइँदैन। ल हातले नै लेख्नु होला है तपाईँले, किन भन्दाखेरि एक्जाममा त क्यालकुलेटर लान पाइँदैन, त्यो भएर यस्तो कति होला भनेर चाहिँ लेख्नु त ल यत्तिकै आउँछ, केही गाह्रै छैन, यत्तिकै आउँछ। यसो हेरेपछि अप्सन हेरेपछि एन्सर आउँछ है। जस्तै अब यहाँ हेर्नुहोस्, यसो अप्सन केलाउनु भयो भने एन्सर आइहाल्छ। तपाईँ सबभन्दा पहिला चाहिँ एन्सर चाहिँ अप्सनबाटै खोज्दाखेरि अझै ठिक हुन्छ, आउँछ भने त ट्याकटुकै आइहाल्यो, यहाँ यो भएर द्याट भनेर चाहिँ लाउन सक्यो। यदि आएन भने चाहिँ तपाईँले अप्सन केलाउनुहोस् है। कति चाहियो त नाइट्रोजन भन्दा 60 केजी चाहियो। युरियामा कति हुन्छ त भन्दा 46% भनेको 60 अपन 46 इन्टु 100 त्यही भयो है। 60 अपन 46 इन्टु 100 भनेको एराउन्ड चाहिँ 46 भनेको एराउन्ड 50 मानौँ है। भनेको 60 अपन 50 मान्दाखेरि कति हुन्छ त भन्दाखेरि 60को 0.5 भने है, त्यो भनेको इन्टु 2मा गयो नि त, 60 इन्टु 2मा गयो, 46% भनेको एराउन्ड 50%मा राखौँ भनेको ल एराउन्ड सजिलो गरी भाग गर्नको लागि 60 अपन 0.5 गरौँ, त्यो भनेको कति हुन्छ 120 हुन्छ। तर 0.46 भनेपछि के हुन्छ त भन्दा 120 भन्दा अलिकति धेरै नै छ भने 120 भन्दा धेरै कुन छ त भन्दा 130 चाहिँ। हेर्नु त सजिलै, यो केही गर्नै पर्दैन है। तपाईँलाई यस्ता न्युमेरिकल आयो भने क्यालकुलेटर हान्ने खालको दिँदैन, तपाईँ कमन सेन्स युज गर्ने खालको एन्सर दिन्छ। अप्सन्सहरू हेर्नु है, 60 केजी नाइट्रोजन हाल्न पर्ने छ, 46% युरिया छ भने के गर्नु पर्छ भन्दा 60 अपन 46 इन्टु 100 गर्नु पर्यो है। 60 अपन 46 इन्टु 100 भनेको इन्टु एराउन्ड 2 जति हुन्छ, 2 पोइन्ट समथिङ होला है। 60 इन्टु 2 गर्नु त कति हुन्छ भन्दा 6 दुना 12, 120 हुन्छ। अब 120 आएपछि तपाईँको 2 पोइन्ट समथिङ छ नि, 2 भन्दा अलि धेरै छ नि त, भनेपछि 120 भन्दा अलि धेरै हुनु पर्यो भनेको कुन छ त भन्दा 130 छ। यसरी चाहिँ तपाईँले क्यालकुलेट गर्न सक्न पर्यो है। यो बुझ्नुभयो होला है। यसको एन्सर चाहिँ 130.4 केजी बुझ्नुभयो नि होइन। एउटा चाहिँ सिम्पल कमन सेन्स लगाउनु होला। ल ओके, त्यसो हो भने चाहिँ हामी जाऊँ अर्को प्रश्नमा। ल अर्को पनि यो याद गर्ने खालको प्रश्न रहेछ है। तपाईँले अब फर्टिलाइजरको कतिको हेर्नुभयो। ल यसको एन्सर के होला त? यो चाहिँ क्याल्सियम है, क्याल्सियम एमोनियम नाइट्रेटमा चाहिँ कति नाइट्रोजन हुन्छ भनेर सोधे है त। केही पनि छैन त्यो बाहेक। क्याल्सियम एमोनियम नाइट्रेट क्यानमा कति प्रतिशत नाइट्रोजन हुन्छ भनेर सोधे हो। यो सजिलो प्रश्न छ, तपाईँहरूले कतिको पढ्नु भयो है त। यो तपाईँले ब्याजदरमा अथवा कृषि डायरीमा पनि तपाईँले हेर्न सक्नुभयो भने हुन्छ। जति पनि नेपालमा फर्टिलाइजर्सहरू चाहिँ रजिस्टर गरिएको छ त्यहीँ चाहिँ एउटा लिस्टमा हेर्नु भने कतै न कतै भेट्नुहुन्छ है। ल ए भन्नुभयो, ल अरू एन्सर आउनु पर्यो है। ल अरू एन्सर चाहिँ यति धेरै हुनुहुन्छ यहाँ त, एन्सर आउनु पर्ने। ओके ए भन्नुभयो है। ल यसको एन्सर चाहिँ के हो त भन्दाखेरि ए नै हो है त। ल ओके, त्यसपछि हामी जाउँ अर्को प्रश्नमा। त्यसपछि हामी सेकेन्ड पेपरको कस्तो हुन्छ त भन्नेमा जान्छौँ है। सी भन्नुभएको छ है त। ल यसको चाहिँ, ल यसको एन्सर दिनु त तपाईँको चाहिँ डिएपीमा चाहिँ एनपिके को टर्म्समा कसरी लेख्नुहुन्छ त? डिएपीलाई तपाईँले एनपिके को रेसियोमा लेख्नु पर्यो भने कुन रेसियोमा लेख्नुहुन्छ भनेर सोधेर यस्ता प्रश्नहरू पनि तपाईँलाई सोध्न सक्नुहुन्छ झुक्क्याउनको लागि है। ल के होला त? 1 भन्नुभएको छ है त। अरू ए भन्नुभयो है, सी भन्नुभयो। यो गाह्रो छैन है प्रश्न, तपाईँले चाहिँ अब यस्तो कमन सेन्स लगाउने मात्रै हो। बी भन्नुभएको छ र अरू बी भन्नुभएको छ। हेर त डिएपी चाहिँ कुन रहेछ? ए भन्नुभएको छ है। यहाँ कुन हो त? ल बी हो कि ए हो कि सी हो कि डी हो कि? खै ल एन्सर आउनु पर्यो। ए भन्नुभयो, 18 46 0 भन्नुभयो है त। ल ए भन्नुभयो। ल ओके, अब यसमा केही पनि छैन है। 18 46 0 लेखिसक्नु भयो है। 18 र 46 को रेसियो हेर्नु त 0 को 0, यसलाई केही गर्नु पर्ने। 18लाई चाहिँ 1मा पुऱ्याउँदा के गर्नु पर्यो भन्दाखेरि 18 दुना 36 र 10 बच्यो भनेको अपन 9 भयो होइन। 18 को भाग भनेको 9 भयो भनेको 1:18 दुना 36 भनेपछि प्लस 9 भनौँ न, भनेको 2.5 गयो। 1:2.5:0 हुँदो रहेछ है त। त्यो एन्सर कुन छ त भन्दाखेरि अप्सन एमा छ है। यी यस्ता प्रश्न कन्सेप्चुअल टाइपको प्रश्नहरू पनि तपाईँहरूलाई सोध्न सक्छ है। तपाईँहरूले चाहिँ ठ्याक्कै आफूले जानेकै कुरा हो, यो त नजान्ने कोही पनि हुनुहुन्न। 18 46 0, तर यसरी दियो भने के हुन्छ त भन्दा झुक्किहाल्यो, के भने के भने भन्ने हुन्छ नि त। हो, यसलाई पनि राम्रोसँग सर र क्वेसन पढेर एन्सर दिनुभयो भने मिल्छ है। धेरैले मिलाउनु भएको छ है त। ल तपाईँहरू एकदमै राम्रो छ बेस है। तपाईँहरू चाहिँ मेहनत गर्नुभयो भने नाम निस्किन्छ है, फर्स्ट एटेम्पमै निस्किन्छ, धेरै दुःख गर्नु पर्दैन है। तर मेहनत चाहिँ रेगुलारिटी चाहियो। ल त्यसमा हामी थोरै फर्स्ट पेपरमा जान्छौँ है त। ल सोइल भनेर के होला त? सोइल भनेर, ल सोइल भनेर के बुझ्नु भयो? ल लेख्नुहोस् त थोरै, के बुझ्नु भयो? What do you know है, तपाईँहरूलाई के थाहा छ सोइल भनेर के हो त? लेख्नु त ल, के बुझ्नु भएको छ सोइल भने यो हो भनेर लेख्नुहोस् त ल। के भन्नुभयो? Naturally occurring material found on the earth surface भन्नुभयो है। त्यसले चाहिँ एकदमै राम्रो छ है त। यही हो है। ल सिम्पली अब एउटा डेफिनेसन चाहिँ तपाईँले याद गर्न सक्नुहुन्छ। डिफाइन सोइल भनेर पनि सोध्छ, बारम्बार सोधिरहेको पनि छ है। र यो भनेको केही पनि होइन, सिम्पली एउटा चाहिँ के हो त भन्दाखेरि अनकन्सोलिडेटेड अथवा loose surface material of the earth, जसमा चाहिँ के छ त भन्दा अर्ग्यानिक र इनअर्ग्यानिक म्याटर्स छ है। अर्ग्यानिक र इनअर्ग्यानिक म्याटर्स छ that provide support to the plant है। प्लान्टलाई सपोर्ट गर्छ कसरी भन्दा न्युट्रिएन्ट सप्लाई गर्छ, वाटर र एयर प्रोभाइड गर्छ, के को लागि भन्दाखेरि ग्रोथ एन्ड डेभलपमेन्ट रिप्रोडक्सनको लागि है। And has micro organism that recycle minerals अथवा न्युट्रिएन्ट फर their life है। मिनरलको रिसाइकल गर्छ के को लागि भन्दाखेरि लाइफको लागि। एउटा चाहिँ तपाईँले डेफिनेसन घोक्न सक्नुहुन्छ है, एउटा कुनै चाहिँ तपाईँलाई मन परेको डेफिनेसन। यो भनेको के हो त भन्दा सर्फेस अफ the earth हो, जसमा चाहिँ अर्ग्यानिक र इनअर्ग्यानिक म्याटर्स हुन्छन् that जसले के गर्छ त भन्दाखेरि प्लान्टलाई चाहिँ सपोर्ट गर्छ, न्युट्रिएन्ट दिन्छ, ग्रोथ र डेभलपमेन्टको लागि हेल्प गर्छ। र माइक्रो अर्गानिजम हुन्छ जसले चाहिँ मिनरल्सहरूलाई चाहिँ रिसाइकल गर्छ भन्ने कुरा चाहिँ तपाईँले बुझ्नु भएको छ है। यसको चाहिँ यही हो डेफिनेसन। र यसलाई चाहिँ हामीले यसरी पनि लेख्न सकिन्छ, एस भनेको surface of the earth, O भनेको अर्ग्यानिक म्याटर, I भनेको इनअर्ग्यानिक म्याटर र एल भनेको लिभिङ बिइङ्स भनेर होइन। यो भनेको सर्फेस अफ the earth जसमा चाहिँ अर्ग्यानिक, इनअर्ग्यानिक र लिभिङ बिइङ्सहरू चाहिँ रहन्छ भन्ने कुरा पनि तपाईँहरूले यसरी लेख्न सक्नुहुन्छ है। यसमा पनि त्यति धेरै गाह्रो कुरा छैन। र तपाईँको चाहिँ अर्को डेफिनेसन पनि छ होइन, यो चाहिँ एनसी ब्राडीको डेफिनेसन छ। यो भनेको चाहिँ डाइनामिक बडी हो जसमा चाहिँ derive from the combined effect of climate and organism on plant के अरे parent material over a period of time as condition by relief भनेर भने होइन। यो तपाईँहरूले चाहिँ यो पढ्नु भएको नि होइन, सोइल भनेको चाहिँ function of climate, organism, relief, parent material र टाइम भन्ने कुरा होइन, रिलिफ अथवा टोपोग्राफी भन्छ। यो चाहिँ के हो त भन्दाखेरि अर्को डेफिनेसन हो। तपाईँहरूले चाहिँ कुन डेफिनेसन पढ्न सजिलो लाग्छ त्यो पढ्न सक्नुहुन्छ है। ल ओके, यसमा पनि केही छैन। यो फोटो देखाएको चाहिँ फादर अफ सोइल साइन्स जुन चाहिँ भिभी डोकोचाय भनेर हामीले पढिसक्यौँ होइन, उहाँको चाहिँ फोटो है। र त्यसपछि अब सोइलको चाहिँ के हो त भन्दा derive from the Latin word solum, जसको मिनिङ चाहिँ फ्लोर अथवा अर्दी मेटेरियल भन्छ होइन। यो बाहेक अन्य वर्ड्सहरू पनि छन् जसले चाहिँ सोइललाई डिफाइन गर्छ है। जस्तै फ्रान्समा चाहिँ सोल भन्छ है। है तपाईँको अब यो ल्याटिन वर्डमा चाहिँ के हो त भन्दाखेरि ओके ल, ल्याटिन वर्डमा चाहिँ के भन्छ भन्दा सोलम भन्छ, जसको चाहिँ फ्लोर मिनिङ है। फ्रेन्चमा चाहिँ सोल अथवा टेर भन्छ होइन। त्यसपछि जर्मनमा ग्राउन्ड भन्छ होइन, इटालियनमा सोलो भन्छ, पोर्चुगिजमा सोलो भन्छ, रसियनमा पोजवा भन्छ होइन, स्पेनिसमा सुओलो भन्छ है। यो भनेको चाहिँ के भन्छ भाषामा कि नेपालमा माटो भने जस्तै हो है। यो चाहिँ कुन देशमा के भनिन्छ भनेर भने हो, सिम्पली त्यो बाहेक अरू केही पनि होइन। तर सबैभन्दा पहिला चाहिँ ल्याटिन वर्ड चाहिँ सोलमबाट डिराइभ भएको भनेर भन्छ है त। यसमा पनि केही छैन। र त्यसपछि यसको कम्पोजिसनको कुरा है, कम्पोजिसनको कुरा चाहिँ के हो त भन्दाखेरि तपाईँले यो आइडियल सोइलको हो। आइडियल सोइलमा चाहिँ के हुन्छ भन्दाखेरि 50% चाहिँ भ्याकेन्ट स्पेस हुन्छ, 50% चाहिँ सोलिड हुन्छ होइन। जुन त्यो 50% चाहिँ जुन पोर स्पेस हुन्छ, त्यो पोर स्पेसमा 25% वाटर हुन्छ, 25% एयर हुन्छ है, जुन 50% खाली ठाउँ हुन्छ। यो चाहिँ एउटा आइडियल सोइल हो है। 50% पोर स्पेस हुन्छ, त्यो पोर स्पेसमा चाहिँ 25% एयर र 25% वाटर हुन्छ र बाँकी 50%मा चाहिँ 45% चाहिँ मिनरल्स हुन्छ है अथवा इनअर्ग्यानिक म्याटर्स हुन्छ र 5% चाहिँ के हुन्छ त भन्दा अर्ग्यानिक म्याटर हुन्छ है। यो आइडियल सोइल है। र त्यो 5%मा पनि के हुन्छ त भन्दाखेरि 80% ह्युमस, 10% रुट्स र 10% चाहिँ अर्ग्यानिजम। यसरी चाहिँ कम्पोजिसन चाहिँ मिलेर बसेको हुन्छ माटो आइडियल सोइल। यो सबै त्यस्तै हुन्छ भन्ने छैन, तर एउटा आइडियल सोइल चाहिँ यो हुन्छ 25 25 45 र 5, र त्यो 5% पनि 80% ह्युमस, 10% रुट र 10% अर्ग्यानिजम गरेर चाहिँ 100% बनेको हुन्छ भन्ने कुरा छ है त। यही हो। र त्यसपछि अर्को छ हाम्रो प्लान्ट न्युट्रिसन भन्ने छ, यो थोरै इम्पोर्टेन्ट भएर पनि राखेको है। र सबभन्दा पहिला न्युट्रिएन्ट भनेको के हो त, प्लान्ट न्युट्रिएन्ट भनेर भन्छ होइन। प्लान्ट न्युट्रिएन्ट भनेको त के हो भन्दाखेरि एउटा केमिकल एलिमेन्ट्स हो, जुन चाहिँ के छ त भन्दाखेरि प्लान्टको ग्रोथ, डेभलपमेन्ट, मेटाबोलिजम, रिप्रोडक्सनको लागि एकदमै आवश्यक छ। यदि यो पुगेन भने, यो भएन भने के हुन्छ त भन्दाखेरि प्लान्टले लाइफ साइकल कम्प्लिट गर्न सक्दैन। त्यो नै के हो त भन्दा प्लान्ट न्युट्रिएन्ट्स हो है। तपाईँहरूलाई थाहा छँदैछ, डिफाइन प्लान्ट न्युट्रिएन्ट्स भनेर सोध्छ। अहिले हामीसँग चाहिँ के हो भन्दाखेरि अब मान्यता प्राप्त भन्दा 17 भने पनि हामीले अहिलेसम्म 16मै छौँ है। कतै 17 16 लेखा हुन्छ, तर नेपाल सरकारले 17 बनाइसकेका छैन अहिलेसम्म, 16वटा छ है। 16वटा चाहिँ हामीले इसेन्सियल प्लान्ट न्युट्रिएन्ट भनेर चाहिँ हामीले पढ्छौँ है। यिनीहरू चाहिँ के हो त भन्दाखेरि essential plant constitute or metabolite भनेर हामीले भन्ने गरेका छौँ है। र सिम्पली यो हाम्रो चार्टमा छ plant nutrients, essential plant nutrients चाहिँ म्याक्रोन्युट्रिएन्ट र माइक्रोन्युट्रिएन्ट गरेर दुई भागमा छुट्याएको छ। म्याक्रोन्युट्रिएन्टमा पनि स्ट्रक्चरल, प्राइमरी र सेकेन्डरी छ। स्ट्रक्चरलमा चाहिँ सिएचओ, प्राइमरीमा चाहिँ एनपिके र सेकेन्डरीमा चाहिँ क्याल्सियम, म्याग्नेसियम र सल्फर गरेर छ। भने माइक्रोन्युट्रिएन्टमा चाहिँ हाम्रो चाहिँ Iron, manganese, copper, zinc, boron, molybdenum र क्लोरिन है, 7वटा चाहिँ छन्। यसरी चाहिँ हामीले छुट्याएको छ। अब 17औँमा चाहिँ निकेल छ, तर त्यो चाहिँ अझै साइन्टिफिकली प्रुभन भएको छैन। तपाईँलाई थाहा होला नि होइन, के छ त क्राइटेरिया, इसेन्सियालिटी क्राइटेरिया भन्ने हुन्छ होइन। त्यो इसेन्सियालिटी क्राइटेरिया चाहिँ मिट गर्नुपर्छ, त्यो भएपछि बल्ल त्यसलाई इसेन्सियलमा राखिन्छ, नत्र राखिँदैन भन्ने कुरा। यो चाहिँ के हो त भन्दाखेरि हाम्रो न्युट्रिएन्टको क्राइटेरिया है त। ल अहिलेसम्मकोमा थोरै अब केही गाह्रो छैन, ल थोरै एक दुईवटा चाहिँ एमसिक्यू गरौँ है त। ल प्राइमरी कम्पोनेन्ट चाहिँ कुन हो त भनेर तपाईँलाई सोध्यो भने के लेख्नुहुन्छ ल भन्नुहोस् ल। What are the primary component of soil? ल एन्सर दिनु त ल। अप्सन सी भन्नुभयो है त श्रेयाजीले। अरू ल विवेकजीले सी, अनिसा सी, हिमानी सी, ल सबैले सी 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 भन्नुभयो त। ल इल्टनले पनि सी भन्नुभयो। ल यसको एन्सर पनि सी नै हो। ल त्यसपछि हामी जाउँ अर्कोमा, न्युट्रिएन्ट स्टोरेजको लागि चाहिँ कुन हो त? ल यसको एन्सर दिनु त ल। यो पनि सजिलो छ है। ल सी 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 भन्नुभयो है त सबैले। ओके, यसको पनि के हो त एन्सर सी हो है। त्यसपछि जाउँ हामी अर्कोमा, फादर अफ सोइल साइन्स को हो त? एन्सर दिनु है भट्टाभट। ल बी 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 भन्नुभयो है त। ल एकदम बी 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 भन्नुभयो सबैले। ल यसको पनि के हो त भन्दा बी हो है। ल त्यसपछि जाउँ हामी अर्को, what is the main purpose of soil for plant? के को लागि हो त? सेल्टरको लागि हो कि एयर वाटर न्युट्रिएन्ट एङ्करेजको हो कि हेबिट्याटको लागि हो कि फिल्टर एयर, के को लागि है? ल बी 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 भन्नुभयो है त सबैले। ल बी भन्नुभयो, यो पनि गाह्रो भएन। ल त्यसपछि जाऊँ हामी अर्कोमा। ल अहिलेको है न्युट्रिएन्टबाट which of the following is not a secondary nutrient? ल कुन चाहिँ सेकेन्डरी होइन? फटाफट एन्सर दिनु है। ल डी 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 भन्नुभयो है त, धेरैले डी भन्नु। ल एकदमै है, एक्सिलेन्ट एक्सिलेन्ट। ल त्यसपछि अर्कोमा जाऊँ। ल कुन चाहिँ के हो त भन्दाखेरि प्राइमरी हो त। ल प्राइमरी म्याक्रोन्युट्रिएन्ट कुन हो त? बी भन्नुभयो, नाइट्रोजन भन्नुभयो, बी भन्नुभयो, अरू बी बी बी। ल यसमा पनि धेरै कन्फ्युजन रहेन है। त्यसपछि जाऊँ हामी अर्को, सेकेन्डरी चाहिँ कुन हो त? ल बिडिडी भन्नुभएको छ है, अल भन्नुभयो, ल डी भन्नुभयो, डी भन्नुभयो है। ओके एकदम राम्रो छ है। त्यसपछि अर्को, which of the following is not a micronutrient? ल यसको एन्सर दिनु त ल, फटाफट दिनु है। ल सिसिसी भन्दै हुनुहुन्छ है त। ल यो पनि गाह्रो भएन है, यो पनि सजिलो प्रश्न, ल सबैको मिल्यो है त। त्यसपछि जाउँ हामी अर्को, what are the primary macronutrient required है, प्राइमरी कुन हो त? ल ल प्राइमरीलाई फटाफट एन्सर दिनु। ल बिबिबी भन्नुभयो है, बिबिबी भन्नुभयो। ल एनपिके चाहिँ के छ भन्दा बी भन्नुभयो। ल ओके, ल यो पनि एकदमै राम्रो छ, सबैले मिलाउनु भयो। र त्यसपछि जाउँ हामी अर्को, कुन चाहिँ के छ भन्दा responsible for improving plant disease है, यसमा चाहिँ डिजिज रेजिस्टेन्सको लागि कुन राम्रो भनेर भने है त। ए ए भन्नुभयो है, ए भन्नुभयो, ए भन्नुभयो है सबैले, ए भन्नुभयो। एकदमै राम्रो है त, केही पनि यसमा भन्नु आवश्यक भएन, तपाईँहरू सब ट्यालेन्टेड हुनुहुन्छ यसमा। ल यो भयो हाम्रो अहिलेसम्मको फर्स्ट पेपर है, तपाईँको एकदमै राम्रो छ बेस, एकदम राम्रो छ। अब तपाईँले सेकेन्ड पेपरमा चाहिँ के सोध्न सक्छ त भने अहिले यहाँ थोरै छ है, ल धेरै छैन। डिफाइन सोइल र इम्पोर्टेन्ट है, soil is important for life explain भनेर तपाईँको चाहिँ सोध्यो, यस्ता प्रश्न कसरी डिल गर्ने है भन्ने कुरा हुनुहुन्छ। अर्को चाहिँ soil is basis for life justify भनेर पनि सोधे हुन्छ 5 नम्बरमा होइन, यस्ता एनालाइटिकल प्रश्नहरू पनि सोधे हुन्छ। र अर्को भनेको चाहिँ इनलिस्ट इसेन्सियल प्लान्ट न्युट्रिएन्ट भनेर सोध्यो है। Why are What are essentiality criteria? ल हो, यो भन्नु इसेन्सियलको लिस्ट भन्ने कुरा अघि हामीले हेरिसक्यौँ हो, तिनीहरूलाई नै किन इसेन्सियल भने हो त? ल भन्नुहोस् त ल, why they are called essential भनेर भन्न सक्छ है। अनि तपाईँलाई यसरी सोध्यो क्राइटेरिया भनेर सजिलोहरू सोध्यो, why they are called essential nutrient, ल त्यो भन्नु त ल, किन तिनीहरूलाई नै इसेन्सियल न्युट्रिएन्ट भने होला त? तपाईँले पेरियोडिक टेबलमा त कति धेरै पढ्नुभयो होइन, मिनरल्स भनेर यताउति कति पढ्नुभयो, तर हामीले चाहिँ जम्मा 16वटालाई है, अब निकेल पनि पाइपलाइनमा छ, कुन दिन अब आउँछ है, तर हामीले चाहिँ जुन 16वटालाई नै के भन्यो त भन्दा इसेन्सियल भनेर भनियो। किन भने होला त, वाइ? ल त्यो भन्नु त ल, के बुझ्नु भएको छ, किन भनिन्छ ल? तपाईँलाई सोधेँ मैले, एन्सर दिनु त ल, कसले भन्नुहुन्छ why these elements हो? ठ्याक्कै ल भन्दै जानु त ल, के why they are called said to be essential plant nutrient? Okay, directly metabolism मा हुन्छ, अर्को अरू लाइफ साइकल, ओके, अरू okay, deficiency cannot be compensated by supplement, एकदमै एक्ज्याक्टली है। तपाईँको चाहिँ अब ल अफ मिनिमम भएर पनि okay can be perform by other nutrient. ल तपाईँलाई सब थाहा छ है, यो not replacement भनेर है, यसको चाहिँ कुनै पनि रिप्लेसमेन्ट छैन, यही हो कुरा है। त्यही कारणले गर्दाखेरि नै यिनीहरू चाहिँ के हो त भन्दाखेरि इसेन्सियल भएका हुन्। एउटा भनेको यदि यो भएन भने लाइफ साइकल कम्प्लिट हुँदैन, यसलाई अरू यो चाहिँ मेटाबोलाइट्स अथवा चाहिँ मेटाबोलिजममा काम गरे हुन्छ, यो यसको चाहिँ के हुँदैन त भन्दा रिप्लेसमेन्ट हुँदैन भनेर भन्छ है त। जुन चाहिँ जस्टिन भोन लाइबिकको तपाईँले पढ्नुभयो ल अफ मिनिमम भएर, त्यो बाहेक चाहिँ अर्को इसेन्सियालिटी क्राइटेरिया भन्ने छ होइन, यो चाहिँ आर्नोल्ड एन्ड स्टाउटले दिएको है। यो तिनवटा क्राइटेरिया अघि तपाईँहरूले भन्नुभयो त्यही क्राइटेरिया हो है त। हो त्यही क्राइटेरिया चाहिँ के हो त भन्दाखेरि यो लाइफ साइकलको लागि अनिवार्य छ है, भएन भने लाइफ साइकल त्यो मध्येमा कुनै एउटा पनि न्युट्रिएन्ट भएन भने लाइफ साइकल कम्प्लिट हुँदैन। र अर्को चाहिँ त्यसको सब्सटिट्युसन छैन, नो रिप्लेसमेन्ट, अघि भन्नुभयो नि, त्यसलाई चाहिँ रिप्लेस गर्न सक्दैन। र त्यो के हो त भन्दाखेरि direct involvement in the plant metabolism, अघि तपाईँले नै भन्नुभयो है, यो चाहिँ मेटाबोलिजममा इन्भल्भ हुन्छ होइन। यो चाहिँ यसको डिफिसियन्सी भयो अथवा चाहिँ यसलाई पुगेन भने अरू हालेर कम्प्लिट गर्न सकेन, नाइट्रोजनको डिफिसियन्सी चाहिँ फस्फरस मात्र खनाएर भएन, हुँदैन, त्यसलाई काम गर्दैन। र के हो त भन्दाखेरि यो चाहिँ मेटाबोलिजममा डाइरेक्ट इन्भल्भ हुन्छ, त्यही कारणले गर्दाखेरि चाहिँ that's why यो चाहिँ के हो त भन्दाखेरि इसेन्सियल हो भनेर लेख्न सक्नु पर्यो है। यस्ता प्रश्नहरू तपाईँहरूलाई सोध्छौँ। अब अफिसरको प्रश्नमा तपाईँको एनालाइटिकल प्रश्नहरू धेरै सोध्छन्, त्यही भएर हामीले यस्ता सानातिना कुराहरू याद गरे हुँदैन, इनलिस्ट गर्नुहोस् र why they are called essential nutrient भनेर सोध्छ है। अब यो निकेलको केसमा चाहिँ यी तिनवटा केस स्टडी चाहिँ भइसकेको छैन, सबै रिसर्च हुँदैछ होइन, अब लगभग लगभग भइसक्यो, अब फाइनलले चाहिँ अब मान्यता दिन बाँकी हो है। सबै कुराबाट चाहिँ यो तिनटै कुरा चाहिँ स्टडी गरे हुन पर्यो होइन। एउटा चाहिँ कुन रिसर्चले चाहिँ भन्दाखेरि निकेलको चाहिँ कुनै एउटा सब्सटिट्युट पाइयो भनेर पनि त्यसले गर्दा नराखेको भनेर पनि भन्दै थियो होइन एउटा रिसर्च पेपरमा। अब त्यही भएर चाहिँ त्यसको सब्सटिट्युट चाहिँ अर्को इलिमेन्टले हुँदाखेरि चाहिँ त्यो निकेल पनि नभए हुने भयो भन्ने चाहिँ एउटा रिसर्च आएको थियो, त्यो कारणले गर्दा पनि अझै भइसकेको छैन होइन। ल ओके, यो चाहिँ के हो त भन्दाखेरि हामीले सेकेन्ड पेपरमा चाहिँ यसरी लेख्न सकिन्छ भन्ने कुरा हो है। ल ओके, यसमा केही पनि छैन, तपाईँहरूले चाहिँ एकदम मेहनत गर्नु होला, पढ्नु होला है। बेस्ट अफ लक आजको लागि, thank you. मजाले मेहनत गर्नु होला, छिट्टै नाम निकाल्नु होला है त। ल बेस्ट अफ लक, मजाले पढ्नु होला, रेगुलरिटी चाहिन्छ। आज पढेर भोलि चाहिँ थकै मार्छु भनेर नबस्नु होला, मजाले पढ्नुहोस्, रेगुलर हुन पर्यो, त्यसपछि नाम निस्किन्छ है। ल have a good time, good night.